मित्र, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्र, यहाँ बुद्धिजीवी, समाजसेवी र यो राष्ट्रको लागि राष्ट्रभक्ति भावना देखाउने, राष्ट्रको गौरव बोकेर आफ्नो छातीमा राष्ट्रिय झण्डा फरफराउँदै देशमा हामी राष्ट्रिय एकताको सूत्रमा बाँधिनुपर्छ, हामी राष्ट्रका गहना हौँ, हामी राष्ट्रवादी नागरिक हौँ भनेर जागरुक भएर आज राष्ट्रको माया गर्ने, राष्ट्रलाई जगेर्ना गर्ने विशुद्ध चित्त भावना भएका महान पत्रकार रबि लामिछानेको साथ सपोर्टमा जुट्नुहुने सम्पूर्णमा म हृदयदेखि, भित्री हृदयदेखि, अन्तर आत्मादेखि नै उहाँहरूलाई हार्दिक नमन एवं सलाम गर्न चाहन्छु। र आज यो विजय उत्सव मनाइरहँदा देशका विभिन्न कुना कुनामा चितवन, भरतपुर, चितवन, काठमाडौँ, पोखरा, नारायणघाट, त्यस्तै गरी तपाईँको हेटौँडा, त्यस्तै गरी पथरे, दमक, त्यस्तै गरी आज हाम्रो यो धरान बजारमा, हाम्रो यो 6 नम्बरमा, त्यस्तै गरी झापामा, बिर्तामोडमा विभिन्न ठाउँमा यो विजय उत्सव मनाइरहँदा आज मलाई पनि रबि लामिछानेजीको बारेमा उहाँको फ्यान भएको हुनाले, फलोवर्स भएको हुनाले र म प्रति पनि एउटा उम्लिदो राष्ट्रभक्ति खुन भावना बगेको हुनाले, भावनात्मक खुन बगेको हुनाले उहाँको बारेमा एक दुई शब्द नबोलिरहन सकिनँ। त्यसैले यहाँहरू माझमा उहाँको बारेमा एक दुई शब्द मन्तव्य राख्न गइरहेको छु। आदरणीय मित्र अथवा वरिष्ठ समाजसेवी, राष्ट्रप्रेमी, हाम्रा आदरणीय सबैका दाजु भाइ छोरा र अहिले राष्ट्रले हिरो मानेका हाम्रा राष्ट्रिय hero, the real hero of Nepal Rabi लामिछानेले जुन दिनदेखि पत्रकारिता जगतमा पत्रकारिता सुरु गर्नुभयो त्यही दिनदेखि उहाँले हरेक यस राष्ट्रमा, राष्ट्रका कुना कुनामा भएका युवाहरूलाई जागरुक गराउनु भएको छ। उहाँहरूमा राष्ट्रभक्तिको भावनाको मलबिउ छर्किनु भएको छ र सबैमा राष्ट्रिय झण्डा बोकेर यो चन्द्र सूर्य झण्डा जबसम्म रहन्छ तबसम्म हामी नेपाली भनेर रहन्छौँ, हाम्रो नेपाल रहन्छ। त्यसैले हाम्रो नेपाल जोगाउन हामीले यो माफिया तन्त्र, यो घुसखोरी तन्त्र, यो माफिया भ्रष्टाचारी, बलात्कारी, षड्यन्त्रकारीहरूलाई साथ समर्थन कहिले गर्नु हुँदैन, जहिले खण्डन गर्नुपर्छ, जहिले चर्को खरो विरोध गर्नुपर्छ भनेर उहाँले आफ्नो बुलन्द आवाज पहिल्यैदेखि उठाइरहनु भएको थियो। यसरी बुलन्द आवाज उठाइरहँदा उहाँले राम्रा राम्रा सामाजिक कार्यहरू गरिरहँदा उहाँका जीवनमा विभिन्न प्रकारका आपत्ति विपत्तिहरू आइपरे, तर पनि उहाँले ती आपत्ति विपत्तिहरूलाई सानो झिङ्गाको टाउको बराबर पनि नमानी रत्तीभर नडराई निडर बनेर छाती खुल्ला पारेर चौडा पारेर उहाँले राष्ट्रको निमित्त, राष्ट्रको जनताको निमित्त, गरिब दुखी उत्पीडित वर्ग असहायको निमित्त, बेचिएका चेलीहरूको निमित्त, भ्रष्टाचारीहरूको भ्रष्टाचार घुसखोरी तन्त्रलाई सर्वाङ्ग निर्वाङ्गसँगले तपाईँलाई जनतामाझ प्रस्तुत गर्ने जमर्को गर्नुभयो, साहस गर्नुभयो र त्यही उहाँको साहसलाई, उहाँको अदम्य प्रयासलाई, उहाँको अदम्य क्षमतालाई देखेर ए भ्रष्टाचारी दलाले, माफिया तन्त्रवादीहरूले उहाँको विरुद्धमा ठुलो षड्यन्त्रको जाल बुने। जुन जालमा उहाँ पर्नुभयो, तर त्यो जालबाट जनताले आज 3 करोड जनताले उहाँलाई साथ दिएर आज त्यो जालबाट मुक्त गराएको विजयोत्सवको दिन हो। हामी अष्टमी गुरुङलाई त्यस्तो अप्ठ्यारो अवस्थामा जहाँ हत्या गरियो विदेशमा, यहाँबाट उहाँ जानुभयो दुबईसम्म। त्यति बेला जनताले पनि, पीडित वर्गको परिवारले पनि र समस्त देशैले सरकारलाई गुहार्यो कि अष्टमी गुरुङको न्यायको निमित्त सरकारले लड्नुपर्छ, पीडितलाई अष्टमी गुरुङलाई न्याय दिलाउनुपर्छ भनेर। तर सरकारले कानमा तेल हालेर बस्यो, अष्टमी गुरुङको न्यायको कुरा त परै जाओस्, त्यो दुबईमा गएर के भएको छ भन्ने हाल खबर खोज खबर गरेन यही भ्रष्टाचारी सरकारले। त्यही गणतन्त्रको नाममा गणतन्त्रको खोल ओढेका ए भ्रष्टाचारी, ए दलाली, माफिया तन्त्र, यी विखण्डनकारीहरूले कुनै पनि कुरा सुनेनन् जनताको। र रबि लामिछाने जो सच्चा त्यसको छोरो, उनैले यहाँबाट आफैले भाडा तिरेर, न कसैले भाडा दिएको, आफ्नै गोजीको खर्च लिएर त दुबईसम्म गएर उनले अष्टमी गुरुङको न्यायको लागि लडे। त्यस्तै दर्जनौँ दर्जनौँ चेलीबेटीका त्यस्ता केसहरू, मुद्दाहरू उनले सजिलै रूपमा न्याय दिलाए, सजिलै रूपमा सम्बोधन गरे र ती पीडितहरूलाई न्याय दिलाए। त्यस्तै गरी उनले भ्रष्टाचारको विरुद्धमा ठुला ठुला माछाहरूका करतुतहरूलाई बाहिर जनसमाजमा जनमासमा प्रस्तुत गरे, जसले गर्दा ती ठुला ठुला माछाहरू भित्र भित्र चिरिएर चिरिएर मुरमुरिएर उनलाई नराम्रो गरी फसाउने, सदाको लागि समाप्त पार्ने एउटा जाल बुनियो। त्यही जालमा रबि लामिछाने परे। जसरी तपाईहरुले इतिहासमा पढ्नु भएको छ, सुन्नु भएको छ, भोग्नु भएको छ, जसरी भीमसेन थापा एउटा योग्य तपाईको देशभक्ति भावना भएका सच्चा पुत्र थिए भीमसेन थापालाई पनि त्यस्तै गरी राणाकालमा जेलभित्र राखेर भोलि तिम्री श्रीमतीलाई नाङ्गो नाच घुमाइनेछ भन्दा त्यस्ता कुरा सहन नसकेर भीमसेन थापा जस्ता सच्चा देशभक्त पुत्रले पनि सिसाले घाँटी रेटेर मर्नु परेको त्यो हिजोको घटना पनि हामीलाई आज ताजै जस्तो लाग्छ। त्यस्तै षड्यन्त्र बुन्न कतै खोजेको त होइन यो षड्यन्त्रकारी सरकारले भन्ने। आज जतिसुकै गरे पनि यो 3 करोड जनताको जनसागर उर्लेर रबि लामिछानेलाई मुक्त गरेको छ। आज हामीले उहाँलाई जसरी मुक्त गर्यौं, उहाँले हामीलाई भोलि न्याय दिलाउनुहुन्छ। हामी समस्यामा परेका दिन ती गरिब दुखीहरू असहायहरूले न्याय नपाएका दिन उहाँको ढोका घचघच्याउन पुग्दाखेरि ती उत्पीडित वर्गका ती पीडित गरिब दुखीहरूले न्याय पाउनेछन् भन्ने हामीले आशा गरेका छौँ। पाएका पनि छन्, पाएका थिए, पाएका छन् र पाइरहनेछन् भन्ने हामी आशा गर्दछौँ। र उहाँले गरेका यस्ता महान कार्यप्रति आज म यहाँ उभिएर एउटा राष्ट्रभक्त नागरिक, देशभक्त नागरिक, म तपाईहरूकै भाइ भतेज, छोरो, मित्र, साथी, सहकर्मी साथी जे भन्नुहुन्छ, म यसै ठाउँको एउटा स्थानीयवासी र यो देशको एउटा सच्चा नागरिक लीला गौतम, म यहाँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि उहाँले गरेका यस्ता कार्य, महान कार्यहरूको लागि उहाँलाई लाखचोटि सलाम गर्दा यी हात कहिले थाक्दैनन्। उहाँलाई लाखचोटि सलाम गर्दा यी हात कहिले थाक्दैनन्। उहाँको बारेमा यी मुक्त कण्ठबाट प्रशंसा गर्दा यो मुख कहिले थाक्दैन, कहिले गल्दैन। यस्ता महान पत्रकार रबि लामिछानेलाई हामीले साथ सपोर्ट गर्नुपर्छ र यो माफिया तन्त्र, घुसखोरी तन्त्र, भ्रष्टाचार, अत्याचार, बलात्कार जस्ता यस्ता विसङ्गति बेथितिहरूलाई समाजबाट जरैदेखि उखेलेर निर्मूल पार्नुपर्छ। यसको लागि युवाहरू आजैदेखि जाग्नुपर्छ भन्ने जनचेतनामूलक यो सन्देश म यहाँहरूमाझ प्रस्तुत गर्दै मेरो छोटो दुई शब्द यही विश्राम गर्न चाहन्छु। र सम्पूर्णमा जाँदा जाँदै म अन्तिममा एकपटक नारा लगाइदिनु हुन अनुरोध गर्छु। रबि भाइ, रबि भाइ, रबि लामिछाने, रबि लामिछाने, रबि कसको, रबि कसको, यो जित कसको, यो जित कसको, रबि कसको, जनता कसको, रबि भाइ। धन्यवाद।
गाडी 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 पर्खिनु गाडी।
रवि भाइ
हाय हाय
सबले चोकै उल्टिने गरी नारा लाउनुहोस्, चोक उल्टिने गरी, यो भुइँचालो आउने गरी।
ल ल
रवि भाइ, रवि भाइ, जसरी घाँटी फुट्ने गरी गरेर। रवि भाइ, रवि भाइ, हाम्रो रवि हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
रवि भाइ,
हाय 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 हाय।
नै चोकमा गएर गाडी पर्खिनुपर्छ हैन, एकछिन माहौल जस्तो पनि हुन्छ हैन।
ए ल भर्छ बिस्तारै हो बिस्तारै।
हाम्रो रवि हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
अत्याचारी बलात्कारी,
होसियार
अत्याचारी बलात्कारी,
काँसे दाइ सरस्वती चोकमा रोक्नु है, एकछिन गाडी पर्खिनुपर्छ।
भ्रष्टाचारी षड्यन्त्रकारी,
सुन्नुभयो काँसे दाइ? सरस्वती चोकमा एकछिन गाडी पर्खिनुपर्छ है।
भ्रष्टाचारी षड्यन्त्रकारी,
होसियार होसियार होसियार
भ्रष्टाचारी कालो बजारी, भ्रष्टाचारी कालो बजारी,
होसियार होसियार,
रवि लामिछाने, रवि भाइ, रवि भाइ, हाम्रो रवि हाम्रो देश,
जिन्दाबाद। हाय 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 हाय। प्राणभन्दा प्यारो छ,
हाम्रो रवि हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो रवि हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
रवि कसको, रवि कसको?
जनताको, जनताको, रविको, रविको, सत्यको, सत्यको, सत्यको,
जनता कसको? जनता कसको? जीत कसको? जीत कसको? जीत कसको? राष्ट्र कसको?
जनताको, नेपालीको, नेपालीको।
राष्ट्र कसको? राष्ट्र कसको? अत्याचारी बलात्कारी,
होसियार, होसियार,
अत्याचारी बलात्कारी,
होसियार, होसियार,
भ्रष्टाचारी कालोबजारी,
होसियार, होसियार,
भ्रष्टाचारी स्वतन्त्रकारी,
होसियार। काशी दाइ।
यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।